नमस्कार सम्पूर्ण फिनल्यान्डवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। हामी आज फिनिस नेपाली सोसाइटीले आयोजना गर्न गइरहेको यो क्रिसमस इन्डियन इङ्ग्लिस नयाँ वर्ष अथवा क्रिसमस पार्टीमा चाहिँ हामी ख्यातिप्राप्त कलाकार नेपालबाट बोलाएर खुमन अधिकारी र हामीसँग रमिला नेउपानेजी हामीसँग हुनुहुन्छ। आज धेरै रमाइलो भइरहेको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले आएर हामीलाई एकदमै राम्रो सपोर्ट र साथ दिनुभएको छ। यसै गरी फिनल्यान्डमा रहनुभएका सम्पूर्ण सङ्घ संस्थाहरू, एनआरएनए अनि मेरा नेपाल, विविध अरू संस्थाहरू पनि सम्पूर्ण संस्थाहरूबाट चाहिँ आज चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू सबैजना आएर एकदमै रमाइलो कार्यक्रम, एकदमै उत्कृष्ट कार्यक्रम बनाइदिनु भएको छ। यसको लागि चाहिँ म सम्पूर्ण फिनल्यान्डवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई हृदयदेखि नमन गर्दै तपाईँहरू सबैलाई चाहिँ यो कार्यक्रमलाई लाइभ हेरेर आउनु भ्याउनु भएकाले आएर लाइभ इन्जोय गरेर अथवा नभ्याउनु भएकाले घरैबाट लाइभ हेरेर इन्जोय गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। यसपालिको यस कार्यक्रम चाहिँ अति विशेष रहेको छ, किनभने हामीसँग तिजमा धेरै राम्रो अडियन्सहरू आउनुहुन्थ्यो, तर चाहिँ यसपालि चाहिँ धेरैजना धेरैभन्दा धेरै उपस्थित भएर हामीलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ असाध्यै शोभा बढाइदिनु भएको छ। लगभग 400 जनाको उपस्थितिमा आज यो कार्यक्रम भइरहेको छ। धन्यवाद सम्पूर्ण फिनल्यान्डमा बसोबास गर्नुभएका सम्पूर्णमा हृदयदेखि नमन गर्दै आगामी दिनका कार्यक्रममा पनि यसै गरी सपोर्ट गर्नुहुनेछ भन्ने आशा लिएको छ। धन्यवाद।
ए अचार खान सुकाएको काकरीका चाना, ए भागेरी चरीले मैदानमा लरी लरा, भागेरी चरीले मैदानमा लरी लरा, ए भागेरी चरीले मैदानमा लरी लरा, भागेरी चरीले मैदानमा लरी लरा। ए एयरपोर्टतिर झर्दाखेरि थाहा पाएको मैले, सेलरोटीलाई सुकाएको चामलको पिठो, भागेरी चरीले मैदानमा लरी लरा, भागेरी चरीले मैदानमा लरी लरा, ए भागेरी चरीले मैदानमा लरी लरा, भागेरी चरीले मैदानमा लरी लरा। ए बान्दा एयरपोर्टबाट थाहा पाएँ हिजैदेखि यस्तो झ्याउरे गीतै गाउन चाहन्छु। अनि त्यसपछि अब धेरै गीत गाएँ अनि दोहोरी पनि गाउनु पर्ला, दोहोरी गाउँला। अब 7 नम्बर ट्र्याक, तिमीले होटेल खोल काली, म त फेन्सी पसल खोल्छु, राम्रा केटी किन्न आउँछन्, म त आँखा मार्दै बोल्छु। ठुलो है। आहा, ल है नाच्छु। आदरणीय दाजु बसन्त घिमिरे दाजु आएको थाहा पाएको छु मैले, कतापट्टि हुनुहुन्छ, हार्दिक सम्मान छ बसन्त घिमिरे दाई। झिल्के छु म धेरै केटी, मेरै पसल झर्छन्, मन परे नै हो कि मलाई जिस्काइरहने गर्छन्। ए तिमीले होटेल खोल काली, म त फेन्सी पसल खोल्छु, राम्रा केटी किन्न आउँछन्, म त आँखा मार्दै बोल्छु। झिल्के छु म धेरै केटी, मेरै पसल झर्छन्, मन परे नै हो कि मलाई जिस्काइरहने गर्छन्। ए तिमीले होटेल खोल काली, म त फेन्सी पसल खोल्छु, राम्रा केटी किन्न आउँछन्, म त आँखा मार्दै बोल्छु। ए राम्रा केटी किन्न आउँछन्, म त आँखा मार्दै बोल्छु। ल है। आहा, मजाले नाच्नु है हजुर, आजै हो नाच्ने दिन। ल है। दारू खाँदै लसुन टोक्ने, उसले धेरै खोक्ने, कोही कोहीले त आँखा मार्दै I love you नै ठोक्ने। ए तिमीले होटेल खोल्न काली, म त फेन्सी पसल खोल्छु, राम्रा केटी किन्न आउँछन्, म त आँखा मार्दै बोल्छु। दारू टोक्दै लसुन टोक्ने, उसले धेरै खोक्ने, कोही कोहीले त आँखा मार्दै I love you नै ठोक्ने। ए तिमीले होटेल खोल्न काली, म त फेन्सी पसल खोल्छु, राम्रा केटी किन्न आउँछन्, म त आँखा मार्दै बोल्छु। ए राम्रा केटी किन्न आउँछन्, म त आँखा मार्दै बोल्छु। Thank you, thank you, thank you so much. अब लास्टमा एउटा नभन के गरौँ, पञ्चबाजा गाएर बिदा हुन्छु है। नभन रोइला गाउँ, रोइला यहाँ भन्दा पञ्चबाजा नै मन पराउने अलि धेरै भेटेँ। रोइला गाउँ भन्दाखेरि पञ्चबाजा पञ्चबाजा छोटो रोइला गाउँछु नि त। हे हे 80-90 हालको खेतबारी घर छ नि, मलाई के को डर छ नि। एउटा रोइला गाइदिइहालौँ नि त होइन। हुन त मलाई सालेजो पनि गाउनु मन थियो। सालेजो एउटा सानो भन्ने चलचित्रमा राखिएको सालेजो मैले गाएको छु। त्यो सालेजो पनि समय रहेछ भने गाउँला। अहिले रोइला 17 नम्बर ट्र्याक, 17 नम्बर ट्र्याक बजाइदिनुहोस् त। रोइला गाउँ, त्यसपछि एउटा पञ्चबाजा गाउँला। कतिसम्म साथ दिनुहुन्छ गाउँदै जाउँ। ठुलो है, ल है रोइला आयो, घुमेर नाच्ने हो है रोइलामा चाहिँ, भजनमा चाहिँ। ल है, ल है। भन्दा नि भक्कु ठुलो अब चाहिँ तपाईँहरू थाक्नु भएन होइन, त्यसले गर्दाखेरि अब एकैछिन स्टप गरौँ। पञ्चबाजाहरू थुप्रै अझै नयाँ पञ्चबाजाहरू पनि गाउन छ, त्यसले गर्दाखेरि यहाँहरू एकछिन थकाइ मार्नुहोस्।